हेलो नमस्ते अभिवादन, म सलिम र स्वागत छ तपाईलाई एमएस वर्ड मास्टरी कोर्सको लेसन नम्बर 9 मा। हजुर 9 मा तपाईलाई स्वागत छ। अनि यही लास्ट क्लासमा हामीले सिकेका थियौँ तपाईको इन्सर्ट ट्याबको हेडर फुटर पेज नम्बर र आज हामी इन्सर्ट ट्याबलाई कम्प्लिट गर्नेछौँ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ। अब हामी स्टार्ट गर्नेछौँ टेक्स्ट ग्रुपबाट। टेक्स्टमा हाम्रो सबैभन्दा पहिला पाउनुहुन्छ टेक्स्ट बक्स। यसलाई मैले अलरेडी देखाइसकेको छु जब मैले सेप होइन कभर पेज पढाउँदै थिएँ। त यो टेक्स्ट बक्सलाई युज गरिन्छ कुनै बक्सभित्र लेख्नको लागि। सिम्पल छ, टेक्स्टको बक्स हो यो, रेडिमेड तपाईँ यहाँ टेक्स्ट बक्स पाइरहनु भएको छ होइन। त यो भित्र तपाईँ इम्पोर्टेन्ट नोट्सहरू लेख्नुहोस् र यसको फाइदा चाहिँ के छ भन्दा मुभ गर्नु मिल्यो नि त, यसलाई इजिली मुभ गर्नु मिल्छ, जहाँ चाहियो त्यहाँ राख्नु मिल्छ, बुझ्नुभयो? हेर्नुहोस् क्या मजाको देखिँदैछ है। अब यो जुन नर्मली जुन लेखिएको टेक्स्ट हुन्छ नि, लु त यसलाई मुभ गर्नै मिल्दैन, कहाँ मुभ गर्ने यसलाई, ठिक छ? आफ्नो हिसाबले यसलाई यताउता मुभ गर्न मिल्दैन। मुभ गर्नु मिल्छ जस्तो मैले भन्न चाहेको, कन्ट्रोल ए गरेर डिलिट गरौँ। मैले यहाँ लेखेँ अरे हेलो या फिर लेखेँ अरे एमएस वर्ड है, एमएस वर्ड। त यसलाई यहाँबाट मुभ गरेर यहाँ ल्याउनु चाह्यो भने के गर्नु पर्यो, कन्ट्रोल एक्स गरेर यसलाई कट गर्नु पर्यो, कर्जल त्यो जग्गामा राख्नु पर्यो होइन, डबल क्लिक गरेर then paste गर्नु पर्यो। तर पनि यो साइडमा आयो, प्रपरली यो आउँदैन, त कट फेरि पेस्ट गर्नुपर्छ। त्यही लागि चाहिँ हामी टेक्स्ट बक्स युज गर्छौँ। टेक्स्ट बक्स चाहिँ तपाईँको डेकोरेटेड केही कुरा बनाउँदा होइन, कभर पेजहरू डिजाइन गर्दा या तपाईँ केही बनाउँदै हुनुहुन्छ त्यतिखेर टेक्स्टलाई हामी बारम्बार एक जग्गादेखिको अर्को जग्गामा सारिरहनु पर्छ। त्यतिखेर तपाईँ टेक्स्ट बक्सलाई युज गर्नुहोस्। त जानुहोस् इन्सर्टमा, then text बक्समा जानुहोस्, then readymade text box यहाँ छ, मैले देखाइसकेको छु होइन। हामी के गर्ने, हामी आफ्नै टेक्स्ट बक्स बनाउनुको लागि ड्र टेक्स्ट बक्स क्लिक गरौँ, then draw गर्नुहोस् कत्रो बक्स चाहिएको, then यो भित्र लेख्नुहोस् जे तपाईँ लेख्नु चाहनुहुन्छ। जस्तो मैले लेखेँ एमएस वर्ड मास्टरी, एन्ड यसलाई मुभ गर्न सजिलो छ, पक्रियो मुभ गर्यो, जहाँ राख्नु मन छ त्यहीँ। बक्सको साइज कम गर्दा भइहाल्यो होइन, ज्यादा सानो गर्नुभयो भने चाहिँ के हुन्छ, टेक्स्ट देखिँदैन होइन, त्यसलाई ठुलो गर्नुपर्छ टेक्स्ट देखिएन भने चाहिँ। यस प्रकारले अब तपाईँ चाहनुहुन्छ यो बर्डर हटाउन सजिलो छ, यसको पनि फर्मेट ट्याब आउँछ यहाँनिर होइन, माथि हेर्नुहोस्। यहाँबाट सेप आउटलाइन छ, तपाईँ अप्सन पाउनुहुन्छ सेप आउटलाइनमा गएर होइन, हल्का जुम आउट गरौँ, नो आउटलाइन गरिदिनुहोस्, भइहाल्यो त, जहाँ राख्नु मन छ त्यहीँ राखिदिनुहोस्। यस प्रकारले मुभ गर्न सजिलो पर्यो। एन्ड यहाँ जानुभयो भने यसको धेरै अप्सनहरू पाउनुहुन्छ। सेप फिलमा तपाईँ फिल गर्न सक्नुहुन्छ होइन, एन्ड यहाँबाट तपाईँ आउटलाइन दिनु सक्नुहुन्छ, देखाइहालेँ। यहाँबाट सेपको अलग अलग स्टाइलहरू छ, रोटेसनहरू होइन, विभिन्न डिजाइनहरू तपाईँ दिन सक्नुहुन्छ। ब्युम क्या दामी लाग्दैछ है, हल्का सा माथि उठेको जस्तो लाग्दैछ। एन्ड यस प्रकारको तपाईँ स्टाइल क्रिएट गर्न सक्नुहुन्छ होइन। एन्ड यहाँनिर अलग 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 डिजाइन छ, स्याडो छ, प्रिसेट छ। यो मैले प्रिसेट युज गरेको यो वाला, यहाँ अलग अलग प्रिसेटहरू छ, तपाईँ युज गर्नुहोस्। भ्युम त अलग अलग डिजाइनहरू छ होइन, सफ्ट एजेस किनारलाई यसले एकदम सफ्ट गरिदिन्छ। त यहाँनिर अलग अलग अप्सन छ, जस्तो पिक्चर अप्सनमा हामीले हेरिहाल्यौँ होइन, ग्लोहरू जब पिक्चर मैले पढाउँदै थिएँ यो सबै अप्सन त्यतिखेर एक्सप्लेन गर्दै थिएँ, रिफ्लेक्सनहरू सेम तपाईँ टेक्स्टमा पनि लाउन सक्नुहुन्छ। 3D rotation यो सब स्टाइलहरू यहाँ लाउनु मिल्छ भयो। त एक काम गरौँ, म यसको स्टाइललाई यहाँबाट नो फिल गरेर हटाइदिँदैछु। र जुन यो एमएस वर्ड मास्टरी छ यसको कलरहरू चेन्ज गर्नको लागि टेक्स्टको स्टाइल चाहिँ यता छ, यो चाहिँ भयो सेपको स्टाइल, बुझ्नुभयो, यो बक्सको स्टाइल सेपको, यो चाहिँ भयो तपाईँको टेक्स्टको कलर यहाँबाट चेन्ज गर्नु मिल्यो होइन। चलो रेड मैले गरिदिएँ, यो टेक्स्टको आउटलाइन भइहाल्यो, यो टेक्स्टको स्टाइल भयो, टेक्स्टको स्याडो भयो होइन, यहाँबाट रिफ्लेक्सन, टेक्स्टको रिफ्लेक्सन भयो। एन्ड लास्टमा एउटा इन्ट्रेस्टिङ अप्सन छ जसको नाम हो ट्रान्सफर्मेसन। 3D rotation पनि छ, हामीले हेर्ने ट्रान्सफर्मेसन, जहाँबाट तपाईँ टेक्स्टलाई स्टाइल दिन सक्नुहुन्छ। हल्का यसलाई यो साइडपट्टि राखौँ ताकि हाम्रो स्टाइल देखियोस् होइन। ट्रान्सफर्मेसन, ब्युम बुम बुम, हेर्नुहोस् दामी दामी यस प्रकारको स्टाइलहरू यहाँ पाउनुहुन्छ होइन, तपाईँ आफै हेर्न सक्नुहुन्छ। ब्युम बुम, जुन तपाईँलाई मनपर्छ त्यो टक्कै राखिदिनुहोस् हो। मलाई यहाँनिर नि कुन मन पर्दैछ, यो वाला दामी लाग्दैछ, ल हल्का ठुलो गरौँ। एन्ड यस प्रकारले एमएस वर्ड मास्टरी। त यस प्रकारले तपाईँ डेकोरेटेड गर्न सक्नुहुन्छ तपाईँको टेक्स्टलाई हो। त यो भयो टेक्स्ट बक्स। टेक्स्ट बक्स जस्तै यहाँनिर एउटा अप्सन छ जसको नाम हो वर्ड आर्ट।
वर्ड आर्टमा तपाईँ यस प्रकारको अलरेडी फर्मेटिङ पाउनुहुन्छ, जस्ट लिनु पर्यो एन्ड त्यो भित्र लेख्नु पर्यो होइन। जस्तो मैले लेखेँ हेलो, त यसलाई तपाईँ सेम टेक्स्ट बक्सलाई जस्तै यसको पनि के आउँछ, सेप फर्मेट आउँछ र यहाँबाट यसलाई अलग अलग स्टाइल दिनु मिल्यो। एन्ड यहाँनिर यसको सेप चेन्ज गर्दा पनि हुन्छ, मतलब जुन सेपमा यो छ यसलाई चलो मैले यो सेपभित्र राखिदिएँ। त अहिले यो सेप कस्तो छ देखिएको छैन, कारण सेपमा कलर छैन। त एकपल्ट कलर फिल गरी हेर्नुहोस्, देखिन्छ, बुझ्नुभयो? त यस प्रकारले छ, आफै युज गरेर हेर्नुहोस् ल। कन्ट्रोल ए डिलिट। त हाम्रो सकियो text box and word art. Quick पार्ट्समा चाहिँ तपाईँ जुन बारम्बार युज गर्नुहुन्छ त्यसलाई तपाईँ सेभ गरेर राख्न सक्नुहुन्छ। जस्तो यसको डेफिनेसन हेर्नुहोस्, insert pre-formatted text, auto text, document properties and fields anywhere in the document. To rescue content in your document, select it and save it to the quick part gallery. यानि कि तपाईँ आफ्नो डकुमेन्टको होइन टेक्स्ट भयो, कुनै फर्मेटिङ पहिल्यै बनाएको स्टाइलिस टेक्स्टलाई चाहिँ तपाईँ सेभ गरेर राख्न सक्नुहुन्छ डकुमेन्टमा र पछि त्यसलाई कहीँ पनि इन्सर्ट गर्न सक्नुहुन्छ डकुमेन्टमा। भन्नु चाहेको इक्वल RAND, एउटा सानो इक्जाम्पल दिउँ न त। जस्तो मैले यसलाई हल्का चलो यो टेक्स्ट तपाईँ बारम्बार लेखिरहनुहुन्छ अरे, यसमा यो स्टाइल दिनुभएको छ अरे होइन, त यो टेक्स्टलाई तपाईँ बारम्बार पनि लेख्नुहुन्छ, यसमा रेड कलर पनि तपाईँ बारम्बार दिनुपर्छ। त्यसलाई सेभ गरेर राख्नुहोस्, क्विक पार्टमा जानुहोस् ताकि तपाईँ बारम्बार युज गर्न सकोस् होइन। यहाँ मुनि पाउनुहुन्छ save selection to the quick part gallery, यसमा क्लिक गर्नुहोस्। Then तपाईँको नाम दिनुहोस्, ग्यालरीको भिडियो प्रोभाइडेडलाई मैले राखेँ बडी होइन, लेटरको बडी अरे। अरू केही चेन्जेस गर्नु पर्दैन, जस्ट ओके गरौँ। सेभ भइसकेछ, यसलाई हटाइदिउँ, केही छैन, किन भन्दाखेरि क्विक पार्टमा त्यो सेभ भइसकेछ, यहाँनिर छ। जस्ट ल्याउनु जहाँ चाहियो तपाईँलाई त्यो जग्गामा डकुमेन्टमा यस प्रकारले इन्सर्ट गर्नु मिल्यो, बुझ्नुभयो? त यो भयो क्विक पार्ट। त्यसमा त्यही अप्सन मात्रै इम्पोर्टेन्ट छ होइन, त्यो मैले बताइदिइहालेँ। एन्ड नेक्स्ट चाहिँ छ तपाईँको ड्रप क्याप। ड्रप क्यापलाई युज गरिन्छ जस्तो तपाईँको सानो सानो नानीहरूको जुन स्टोरी बुकहरूमा पहिला लेटर चाहिँ ठुलो हुन्छ नि, क्यापिटल हुन्छ, वान्स अपन अ टाइममा ओ चाहिँ ठुलो हुन्छ, त्यो गर्नु मिल्यो। ड्रप क्यापमा जानुहोस्, then drop the first letter into capital, त यस प्रकारले। एन्ड यसलाई मार्जिनमा पनि राख्न सक्नुहुन्छ, यस्तो बाहिर दुईवटा अप्सन छ। अहिले 3 नम्बर लाइनसम्म आउँदैछ, यसलाई यहाँबाट पक्रेर 4 नम्बर 5 नम्बर तपाईँ आफ्नो हिसाबले गर्न सक्नुहुन्छ। ल हटाउनुको लागि ड्रप क्यापमै गएर नन गरिदिउँ, भ्युम हटिहाल्छ। त यो त भयो तपाईँको ड्रप क्याप। त्यसपछि छ सिग्नेचर लाइन एड गर्न सक्नुहुन्छ, यदि तपाईँ डिजिटल सिग्नेचर चाहियो भने मुनि जाउँ होइन, जहाँ चाहियो त्यहाँ कर्जल राख्ने हो, एन्ड then signature लाइनमा जाने हो। एन्ड यहाँनिर तपाईँ कसको लाइन सिग्नेचर बनाउनु हुँदैछ, मेरो नाम लिउँ सलिम लामा। पोस्टहरू यहाँ मेन्सन गर्न सक्नुहुन्छ, स्टुडेन्ट हो या टिचर हो। चलो म्यानेजर अरे। इमेल एड्रेस लाउन चाहनुहुन्छ, suggested signatures email address no नलाउने हो, ओके गरौँ। यस प्रकारले आउँछ हो। डेट एन्ड टाइम हामी इन्सर्ट गर्न सक्छौँ, यो त अघि पनि भएको थियो हाम्रो हेडर फुटरमै। अब्जेक्ट यो एकदमै युजफुल अप्सन छ। अब्जेक्टमा के हुन्छ भन्दाखेरि अब्जेक्टमा जानुभयो भने दुईवटा अप्सन पाउनुहुन्छ। यहाँ हेर्नुहोस्, एउटा छ तपाईँको अब्जेक्ट, अर्को छ टेक्स्ट फ्रम फाइल, दुइटै इन्ट्रेस्टिङ अप्सन छ। अब्जेक्ट भन्नाले तपाईँको हामी अहिले कहाँ छौँ, एमएस वर्डमा काम गर्दैछौँ, तर तपाईँ चाहनुहुन्छ एक्सेलमा केही काम गरेर एक्सेलको फर्मुलाहरू सबै यहीँ लाउने, एमएस वर्डबाटै सबै त्यसलाई कन्ट्रोल गर्ने, एक्सेलको सिटलाई यहाँ इन्सर्ट गर्ने, यो कुनै रिपोर्ट अरे होइन, त यहाँ एक्सेलको डेटा तपाईँ दिनु चाहनुहुन्छ र त्यो डेटामा जसै क्लिक गर्दा एक्सेल ओपन होस् र एक्सेलको फर्मुलाहरू सबै हामी यहीँ बसेर लाउन सकोस्, बारम्बार एक्सेललाई ओपन गर्नु नसकोस्, यानि कि एउटै जग्गा बसेर तपाईँ अलग अलग एपमा होइन इम्बेडेड गर्ने काम गर्छ यसले, तपाईँ काम गर्नु सक्नुहुन्छ। अब्जेक्टमा जानुहोस् र कुन सफ्टवेयरमा गएर काम गर्न चाहनुहुन्छ, एक्सेल चार्टमा के लिएर आउने हो होइन, वर्कसिट ल्याउने हो, पावर पोइन्टको स्लाइड ल्याउने हो, अलग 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 अप्सन छ हो। त अहिले हामी के गर्नु, एक्सेल चार्ट होइन, एक्सेलको वर्कसिट लिएर आउँ, वर्कसिट भनिन्छ एक्सेलको पुरै फाइललाई। त यहाँनिर एक्सेलको वर्कसिट ओपन भयो होइन, पुरापुरी यो एक्सेल हो, माथि हेर्नुहोस् एक्सेल ओपन छ, फर्मुलाहरू सब लाउनु मिल्छ हो। त यसलाई हामी यहाँनिर केही म गरेर देखाउँदैछु। अहिले हामी एक्सेलमै छौँ, मैले लेखेँ यहाँनिर चलो सिरियल नम्बर, यहाँ लेखेँ name of items, ITEMS, quantity होइन, रेट लेख्दै, एमाउन्ट लेख्दै। त यस प्रकारले मैले लेखेँ। चलो रेट हामीले पेन किन्दैछौँ अरे 100, एउटा रेटको दाम 25, एउटा पेनको दाम महँगो छ।
अनि यो सेल नम्बरले हेर्नु, सेल नम्बर टक्कै सेलेक्ट भयो एन्ड इन्टु यो सेल नम्बर, जस्तै एन्टर फर्मुला बुम। त पुरापुरी एक्सेल यहाँ चलिरहेछ होइन। यसरी इम्बेडेड गर्न सक्नुहुन्छ। र बाहिर क्लिक गर्नुहोस्, तपाईँ वर्डमा आउनुहुन्छ, एमएस वर्डमा, यसमा डबल क्लिक गर्नुहोस्, फेरि एक्सेल ओपन हुन्छ। यसरी यो काम गर्छ, ठिक छ। त अब्जेक्ट अप्सनबाट तपाईँ विभिन्न एपहरूमा गएर होइन त्यसमा काम गरेर यहाँ एमएस वर्डबाट डाइरेक्टली त्यसलाई एक्सेस गर्न सक्नुहुन्छ। अब त्यहाँनिर अर्को अप्सन के छ भन्दाखेरि टेक्स्ट फ्रम फाइल। यो अप्सनबाट चाहिँ तपाईँले अलरेडी कुनै एमएस वर्डको फाइल सेभ गर्नुभएको छ अरे, जस्तो म यहाँनिर गएर फाइल ओपन गएँ, मैले ओपन ब्राउज गरेँ होइन, अनि यहाँनिर धेरै अप्सनहरू छ। चलो मैले लेसन 3लाई क्लिक गरेँ होइन, लेसन 3 या कभर पेज, कभर पेजलाई मैले सेलेक्ट गरेर ओपन गरेँ। अब यो अलग्गै ओपन हुन्छ, अलग्गै मतलब यहाँनिर मेरो जुन डकुमेन्टमा अहिले म काम गर्दैछु जब मैले ओपन गरेँ त्यो अलग्गै फाइल हो, त्यसलाई अलग्गै नै ओपन हुन्छ। तर म चाहन्छु यो जुन डकुमेन्टमा भएको कुरो यही डकुमेन्टमा ओपन होस् यसमै, त त्यतिखेर चाहिँ हामी यो अप्सनद्वारा ल्याउन सक्छौँ। टेक्स्ट फ्रम फाइल, अब्जेक्टमा जानुहोस्, टेक्स्ट फ्रम फाइल एन्ड कुनलाई लिएर आउने हो, हाम्रो कभर पेजमा भएको कुरोलाई इन्सर्ट गर्ने हो, भ्युम। त हेर्नुहोस् अहिले हाम्रो यही उयसमा नै इन्सर्ट भएको छ। यस प्रकारले यो काम गर्छ, बुझ्नुभयो? बुझ्नुभयो? त यस प्रकारले अब्जेक्ट भयो होइन, कन्ट्रोल ए गरेर यिनीहरू सबैलाई डिलिट गरौँ। एन्ड then अब इक्वेसन छ, मेथको फर्मुलाहरू यहाँ पाउनुहुन्छ, म देखाइराख्दिनँ, जस्ट क्लिक गर्नुहोस्, इन्सर्ट हुन्छ, कन्ट्रोल ए गरेर डिलिट गरौँ। एन्ड लास्टमा के छ भन्दाखेरि यहाँ छ symbol, different kinds of symbol यहाँबाट इन्सर्ट गर्नु मिल्यो यस प्रकारले हेर्नुहोस्। एन्ड सिम्बलमा गएर अझै सिम्बल चाहियो भने मोर सिम्बलमा जानुहोस् र यहाँनिर सर्च पनि गर्नुहोस्। यो वेबडिङ अलरेडी सर्च छ होइन, त यसमा चाहिँ तपाईँ युजफुल धेरै सिम्बलहरू पाउनुहुन्छ, जस्तो धेरै छ यहाँ सिम्बलहरू। के चाहियो तपाईँलाई, हामी कुनै प्रमोसन गर्दैछौँ अरे होइन, हाम्रो एड या यस्तो चेक, यसलाई लिनुहोस्, इन्सर्ट गर्नुहोस् होइन। र यिनीहरूको कलरहरूलाई, साइजहरूलाई तपाईँ होम ट्याबमै गएर ठुलो यस प्रकारले गर्न सक्नुहुन्छ, इभन कलरहरू यहाँबाट दिन सक्नुहुन्छ, ठिक छ। चलो ग्रिन कलर यस प्रकारले भयो, यसलाई चाहिँ रेडमै गरौँ न, रेडमा। त यो थियो हाम्रो इन्सर्ट ट्याबको कम्प्लिट क्लास। आज चाहिँ सक्यो। हामी नेक्स्ट क्लासदेखि हामी डिजाइन ट्याब हेर्नेछौँ। ड्र ट्याब सिम्पल छ, यो देखाइरहनु परेन। And design tab, layout tab हामी हेर्दै हेर्दै यो कोर्सलाई कम्प्लिट गर्नेछौँ। हुन्छ, आजलाई यति नै, फेरि भेटौँ नेक्स्ट लेसनमा।